नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा नेपालमा पछिल्लो समयमा भइरहेको धर्म परिवर्तनका मुद्दा र संविधानले प्रदान गरेको धर्म परिवर्तनको अधिकार लगायतका विषयवस्तुहरूमा आज हामी चर्चा गर्नेछौँ। यसै विषयमा विश्व हिन्दू महासंघका पूर्व अध्यक्ष एवं प्रमुख सल्लाहकार तथा अन्तर्धार्मिक परिषद नेपालका अध्यक्ष दामोदर गौतम, त्यसैगरी राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्ष सिबी गहतराज, यहाँहरूलाई दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आजको विषय धर्म परिवर्तन, जुन अहिले नेपाली समाजमा पछिल्लो समयमा धर्म परिवर्तनको मुद्दा निकै पेचिलो भएर अगाडि बढेको छ। यसमा विभिन्न खालका बहसहरू, टीका टिप्पणीहरू भइरहेको छ। धर्म परिवर्तन लागि ठुला खेलहरू पनि भइरहेका छन्, विभिन्न कुराहरू आइरहेको छ, उकुस मुकुस देखिएको छ समाजभित्र। वास्तवमा भदौ 1 गतेबाट लागू हुने फौजदारी देवानी मुलुकी अपराध संहिता र धर्म परिवर्तन सम्बन्धी व्यवस्थाका बारेमा नै आज हामी चर्चा गर्नेछौँ। धर्म परिवर्तनको जुन विषयवस्तु बाहिर आइरहेको छ, हिन्दू धर्म सनातन धर्म संस्कारमा रहनुभएको विश्व हिन्दू महासङ्घलाई के यो विषयका बारेमा तपाईँहरूले त केही बोल्नु भएको छैन?
होइन, किन नबोल्ने, हामीले त बोलिरहेका छौँ नि। हामीले त विश्व हिन्दू महासङ्घले मै अध्यक्ष हुँदादेखि नै, म 2063मा अध्यक्ष भएको, यो 64मा अन्तरिम विधान आयो र त्यो विधानमै त्यो धर्मनिरपेक्ष अन्तरिम विधानमै धर्मनिरपेक्षता जुन राखियो त्यसमा मैले सर्वप्रथम त म अध्यक्षकै हैसियतले गिरिजाप्रसाद कोइराला भेटामा गएर त्यो के अरे यो के हो तपाईँले यत्रो अब ओमकार परिवारसहित सबै हिसाब गर्ने हो भने 95% बढी हिन्दूहरू पर्छ र होइन हिन्दूको मात्रै भन्ने हो भने 81-82% हिन्दू भएर राष्ट्र भएको देशमा तपाईँलाई चाहिने कसले राइट्स दियो, अधिकार दियो चाहिने के अरे यो धर्मनिरपेक्ष राख्ने भन्दाखेरि उहाँले चाहिँ कस्तो भन्नुभयो भने म दुर्भाग्यवश उहाँ त्यो दिन बिरामी हुनुभयो हाउसमा, म बिरामी थिएँ दामोदरजी, र त्यो सुभाष नेवाङले चाहिँ के अरे थपेर पढेछन् भनेर भन्नु। त्यसपछि चाहिँ त्यो विवाद चर्किँदै गयो र हामीले हरेक पटक पटक यो धर्मनिरपेक्षता यो चाहिँ के अरे यो पहिले त यो जुन धर्मनिरपेक्ष, धर्मसँग निरपेक्ष भन्ने शब्दै गलत हो नि। धर्म त निरपेक्ष हुनै सक्दैन, बरु सापेक्ष नै हुन्न, त्यो अर्कै कुरा हो। धर्म सापेक्ष भने चाहिँ मान्नु, निरपेक्ष भने नमान्नु। धर्म नमान्ने हुन्छ, उहाँ क्रिस्चियन भन्नुहुन्छ, उहाँ ईश्वर मान्नुहुन्न, अर्को मुसलमानले अल्लाह मान्दैन, हिन्दूले ईश्वर मान्दैन, सबले मान्छ नि। हरेक धर्म
ईश्वर मान्नुहुन्छ मान्नुहुन्न?
होइन, पहिला कुरो होइन, पहिला कुरो के हो भन्दा पहिला कुरो तपाईँलाई यो प्रश्न महत्त्वपूर्ण र यो देशलाई अहिलेको सन्दर्भलाई एउटा बहुत बहुत जटिल र एउटा चाहिँ आवश्यक विषय यहाँले उठान गर्नुभयो।
उहाँकै प्रश्न मैले सापट्टि
म यहाँलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरो के हो भन्नुहुन्छ भन्दा होइन, म अलिकति सकौँ।
अब यसलाई मलाई सिद्ध भन्नु धर्मनिरपेक्ष चाहिँ
पहिलो कुरो के हो भन्दा होइन,
तपाईँहरू दुवैजनालाई एउटै प्रश्न, तपाईँहरूको दुवैको धर्म के हो?
सुन्नु न,
म दुवैलाई सामूहिक रूपमा सोधेँ।
होइन, कुरा के हो भन्नुहुन्छ भन्दा धर्म नागरिकले मान्ने कुरा भयो, व्यक्तिले मान्ने कुरा भयो, राज्य चाहिँ धर्म निरपेक्ष तटस्थ रहने र त्यहाँभित्र रहेका सबै धार्मिक समुदाय समान रहन्छन् भन्ने धर्मनिरपेक्षताको परिभाषा हो। मैले बुझेको हो। उहाँले बुझेको चाहिँ राज्यको कुरा भएन, व्यक्तिको कुरा भयो। व्यक्ति त निरपेक्ष हुनै सक्दैन, राज्य निरपेक्ष हुन्छ। मैले बुझेको कुरा त्यो हो।
अब अहिले शिवजीले अझ पनि अब यहाँ अहिले पनि के अरे त्यो सेकुलरको अर्थ कम्प्युटर हो भने अहिले त्यसले डिफाइन गरिदिन्छ, what do mean by secular भनेर। सेकुलर भने डिट्याच, पर रहेको, वास्ता नगर्ने, पागल, बौला, त्यस्तो भनेर लेखेको छ तपाईँको हिन्दी संस्कृति अथवा नेपाली शब्दकोशमा भने। त्यो अङ्ग्रेजी शब्दकोशमा पनि त्यो चाहिँ एकदम त्यो तपाईँको के भन्छ ईश्वरीय रुलभन्दा बाहिरको, ईश्वरलाई नमान्ने, धर्म डिट्याच भएको अथवा धर्मबाट पर रहेको भए त्यस्तो लेखेको छ। त्यो सेकुलरको अर्थ त यति गलत अर्थ राखेको हो, त्यो गलत हो नि त। सेकुलरको त्यसका हामीले त पहिल्यै डिफाइन गरिरहेका छौँ कि यो सेकुलर भन्ने शब्द धर्मसँग आउँदै आउनुहुन्न। र मेरो त अझ यो पनि छ, म वास्तवमा मेरो आवरण हिन्दू हो र मलाई हिन्दू पनि भन्छन् र त्यसको अर्थ के हो भने त्यसको हिन्दू अथवा वेदशास्त्रले धर्म सापेक्ष निरपेक्ष दुइटै हेर्दा भन्दैन। र अनि यो अहिले जुन कुरा आइरहेको छ यो चाहिँ यो जुन यो मतलब आज विश्वमा 10-12वटा चाहिँ के अरे धर्म भनेर भन्छन्, त्यो मेरो हिसाबले त्यो धर्म होइन, सम्प्रदाय हो क्या। यहुदी सम्प्रदाय हो, क्रिस्चियन सम्प्रदाय हो, बुद्धिस्ट सम्प्रदाय हो, जैन सम्प्रदाय हो, ताओ सिन्तो जे जति छन्, मोहन आदि इत्यादि सबै सम्प्रदाय, हिन्दू पनि सम्प्रदाय हो। हिन्दू भएर अझ साँच्चै भन्यो भने हिन्दू त वास्तवमा समुदाय पनि होइन, हिन्दू त आदर्श हो।
पछि यसलाई हिन्दू हिन्दू भएर किन ल्यायो त्यो चाहिँ अब पछि डिफाइन पछिको कुरा हो। यो कुन शब्द आयो, जस्तो कि यहुदी कुन 3000 वर्ष अगाडि यो मतलब मोसाले आउनुभयो भने तपाईँको जोरास्ट्रियन धर्म छ, तपाईँको चाहिँ जोरास्ट्रियन 2700 वर्ष।
धर्म परिवर्तन के को कारण भइरहेको जस्तो लाग्छ यहाँलाई?
अब यहाँ सुन्नुहोस्, यो त अब सिबिजीलाई थाहा छ कि छैन धर्म, यहाँ सुन्नुहोस् न, सुन्नुहोस्, यो धर्म परिवर्तन यो आजको नयाँ होइन।
धर्म परिवर्तन भइरहेको छ होइन? आज हामीसँग क्रिस्चियन महासंघ अध्यक्ष सँगै हुनुहुन्छ
तपाईँको जुन बेला 1600 तपाईँको इस्वीको 31 डिसेम्बरबाट जुन ब्रिटिस एम्पायरले इस्ट इन्डिया कम्पनी कलकत्तामा स्थापना गर्यो, त्यहाँबाट यो यसको सुरुवात भयो। र यो पहिले त ब्रिटिसले त्यसको चाहिँ सारा विश्वलाई चाहिँ कब्जा गरेर ब्रिटिस इम्पायर चलाएको थियो भने त्यो बेलामा तपाईँको 1631 इस्वीको 31 डिसेम्बरबाट जुन इस्ट इन्डिया कम्पनी गठन भइसकेपछि अनि त्यहाँ थमस बबिल्टन मेकाले भन्ने चाहिँ त्यहाँ एउटा स्टाफ भएर आउनुभयो त्यो कम्पनीमा। र त्यो कम्पनीमा स्टाफ भएर आइसकेपछि अनि त्यहाँ ब्रिटिस पार्लियामेन्टले उहाँलाई एउटा आदेश चिठी पठायो आफ्नो स्टाफलाई कि अब हामीले इन्डियामा हाम्रो चाहिँ एउटा हाम्रो कब्जाको अवस्था छ, तर त्यसलाई स्थायी रूपले हामीले कसरी कब्जा गर्न सक्छौँ त्यसको विषयमा रिपोर्ट पठाऊ भनेपछि अनि मेकालेले के पठाउनु भयो भने कि कुनै पनि देशमा त्यसको देशलाई कब्जा गर्नलाई, त्यसको देशलाई हाम्रो हातमा लिनलाई कि त्यो देशको धर्म संस्कृतिलाई, त्यो देशको सम्प्रदायलाई, त्यो देशको क्षेत्रीयतालाई तहस नहस गर्नुपर्छ। अनि हामीले आफ्नो किसिमको पैसा, आफ्नो मेसिनरीहरू, अनि त्यहाँ हामी जब कब्जा हुँदै जान्छ हाम्रो चाहिँ पावर त्यहाँ सत्ता हाम्रो हातमा हुन्छ, अनि त्यसपछि त्यसबाट युज गर्दै अनि सम्पूर्ण चाहिँ किसिमले सम्पूर्ण किसिमले हामीले त्यसलाई कब्जा गर्न सक्छौँ भन्ने उहाँको थट अनुसार आज विश्वभरि अब त्यो ब्रिटिस इम्पायरबाट अहिले अमेरिकन इम्पायरमा गएको छ, इन्क्लुडिङ युरोप होइन।
अनि धर्म परिवर्तनको नाममा
र अहिले उनीहरूको मूल लक्ष्य के हो भने मैले सिबिजीसँग यो अर्थ होइन है, यो उहाँ त सिबिजी नेपाली हो, म नेपाली हुँ, उहाँ पनि नेपाल राष्ट्र रहोस् भन्नुहुन्छ, म नेपाली राष्ट्र रहोस् भन्ने चाहन्छु। तर आजको चाहिँ विश्वको उनीहरूको इच्छा के हो भने कि यो विश्वमा उहाँहरूको सम्पूर्ण उहाँहरूको भाषा, उहाँहरूको क्यालेन्डर, उहाँहरूको चाहिँ धर्म, उहाँहरूको चाहिँ के अरे पावर, त्यो सब उहाँले सम्पूर्ण उहाँले अब अहिले के भइसक्यो तपाईँ यहाँ सुन्नु, अहिले यहाँ सुन्नु, अहिले के अहिले
एउटा कुरा भनिदिनुहोस् त, यहाँ जस्तो एउटा धर्म परिवर्तन गराउने खेलमा कस्ता व्यक्तिहरू, कस्ता मान्छेहरू छन् अथवा कस्ता संस्थाहरू छन् अथवा त्यो विषयमा विश्व हिन्दू महासङ्घले के अध्ययनहरू गरेको छ त?
होइन त्यो त उहाँ यति तपाईँको अब यो आइएनजिओको रूपमा आएको छ, विभिन्न किसिमको हाम्रो देशलाई त्यो के भन्छ के अरे त्यो चाहे त्यो छाउपडीको रूपमा होस्, चाहे दलितको रूपमा होस्, चाहे क्षेत्री बाहुनको रूपमा होस्, चाहे जनजातिको रूपमा होस्, चाहे चाहिँ आदिवासी विभिन्न छन् नि सब कुराका नारा एजेन्डाहरू, त्यो सब यो देशलाई भुटेर हाम्रो जस्तो तपाईँले अहिले हुँदा हुँदै क्यालेन्डर जस्तो कि हाम्रो यहाँ देशको संस्कृतिलाई खतम बनायो 2028 सालमै, र अहिले हुँदा हुँदै क्यालेन्डर विश्वको उनीहरूको भइसक्यो र हुँदा हुँदै हाम्रो नेपालको गाडीमा पनि अङ्ग्रेजी अक्षर लेखिनु पर्ने भयो हाम्रो नेपाली।
जस्तो सिबिजी, पछिल्लो समय धर्म परिवर्तन अलिकति आलोचनात्मक विषय बन्दै आएको छ होइन?
म त्यही कुरामा आउँदैछु।
म एउटा कुरा अब जनमानसमा उठेको कुरा म यहाँलाई सोध्न चाहन्छु। जस्तो अहिले काठमाडौँमा मन्दिरको सङ्ख्या भन्दा पनि चर्चहरूको सङ्ख्या बढ्दैछ भनिन्छ। एउटा कुरा धर्म परिवर्तनको नाउँमा ठुलो राशि विदेशी पैसा, डलर, युरो के हो तपाईँले भन्नुहोला, त्यो जान्नुहोला, त्यो आइरहेको छ भनिन्छ होइन? यो विभिन्न खालको बहस छ, यसमा विभिन्न राजनीतिक पार्टी पनि मुछेका होलान्, विभिन्न व्यक्ति मुछेका होलान्, संस्था मुछेका होलान्। तपाईँ कस्तो के अभियान लिएर चाहिँ यो धर्म परिवर्तन अभियानमा हिँड्नुभएको हो?
होइन, पहिला कुरा त के हो भन्नुपर्दा होइन, म अलिकति
पहिला मेरो प्रश्न जवाफ दिनुहोस्। अहिले जस्तो यहाँ अहिले नेपालमा भइरहेको क्रिस्चियन एक्टिभिटिज जुन छ नि, क्रिस्चियन गतिविधिहरू छन् नि, त्यसको पछाडि जुन खेल छ भनिन्छ, उहाँले पनि केही आशय व्यक्त गर्नुभयो, त्यसमा कसको हात छ?
होइन, पहिला कुरो त जुन खालको एउटा खेल यहाँले भने जस्तै यो एउटा भ्रमपूर्ण खालका चाहिँ हल्ला चलाइएको छ, त्यो बिल्कुल निराधार र त्यो गलत कुरा हो। त्यो एउटा समाजमा चाहिँ एउटा सामाजिक सद्भाव खलबल्याउनको लागि सिर्जना गरिएको भ्रम मात्रै हो। म यहाँलाई अलिकति स्पष्ट गराउन चाहन्छु। नेपालको क्रिस्चियन इतिहास 400 वर्ष पुरानो छ र 400 वर्षको पुरानो क्रिस्चियन इतिहास हुँदा हुँदै पनि म अलिकति यहाँ देशमा वैधानिक कानुन 4 सालदेखि सुरु भएर 19 साल हुँदै त्यसै गरिकन 47 सालको चाहिँ संविधानमा अघि नै उहाँले भने जस्तै एउटा धर्मनिरपेक्ष लेखिकन फेरि त्यसलाई तपाईँको चाहिँ एउटा सापेक्ष बनाइयो उहाँले भन्नुभयो। त्यसरी तपाईँको चाहिँ एउटा जनताको पक्षमा, नागरिकको पक्षमा जुन खालको चाहिँ ऐन कानुनहरू बन्दै आए, 62 63को परिवर्तनपछि 68 सालको तथ्याङ्कमा तपाईँले हेर्नुभयो भनेदेखि 10वटा धर्मावलम्बी छन् भनेर तपाईँको राष्ट्रिय जनगणनाले स्वीकार गरेका छ। र म त्यही कुरामा आउँदैछु तपाईँले भनेकै धर्म परिवर्तनको कुरामा। र त्यसपछि मैले के भन्न खोजेँ भन्दा अन्तरिम संविधानले देश धर्मनिरपेक्ष घोषणा गर्यो। देश घोषणा गरिसकेपछि तपाईँको चाहिँ संविधानको अहिले 2072 को संविधानको धारा 3 को 6, मौलिक हकको धारा 3 को 26 मा तीनटा अधिकार प्रदान गरेको छ कि नागरिकले धर्म अवलम्बन गर्न पाउने, अवलम्बन भनेको त्यसले रोज्न पाउने, छान्न पाउने, खोज्न पाउने, त्यसका अभ्यासहरू गर्न पाउने, अभ्यास भनेको आफ्नो धर्म धार्मिक रीतिरिवाज अनुसारको क्रियाकलाप गर्न पाउने र त्यसको संरक्षण गर्न पाउने। तीनटा कुरालाई तपाईँको चाहिँ संविधानले पूर्ण रूपले व्यवस्था गरेको छ र संविधानको प्रस्तावनामै बहुजाति र बहुभाषी भनेर उल्लेख गरिएको छ। त्यसै गरी सँगसँगै मानव अधिकारको चाहिँ अन्तर्राष्ट्रिय घोषणा पत्रले पनि, हजुर
तर हाम्रो संविधानले र कानुनले जबरजस्ती धर्म परिवर्तन गर्न नपाइने व्यवस्थापन गरेको छ।
म त्यही कुरा भन्छु।
म त्यो दफामा पनि आएँ, धर्म परिवर्तन गराउन नहुने भनेर यहाँ केही दफा चाहिँ उल्लेख गरिएको छ।
हो
कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन गर्न हुँदैन।
हो, म त्यही कुरा तपाईँलाई म अलिकति भनौँ।
यहाँनिर भनेको छ कसैले कुनै जात, जाति वा सम्प्रदाय सनातनदेखि चलिआएको धर्म, मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गर्न हुँदैन भनेको छ। त्यसैगरी उपदफा 1 को 2 मा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन सक्नेछ भनिएको छ। उपदफा 1 र 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्ति विदेशी रहेछ भने त्यस्तो व्यक्तिलाई यस दफा बमोजिम भएको कैद भुक्तान गरेको 7 दिनभित्र नेपाल बाहिर पठाउन सकिनेछ, पठाउनु पर्नेछ भनिएको छ। दफा 158 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको थाहा भएको मितिले 6 महिना र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको मितिले 3 महिना नागेपछि उजुरी लाग्ने छैन भनिएको छ। एउटा कुरामा फेरि यहाँलाई सोधेँ कि अहिले हामी विभिन्न समुदायको मानिसहरूलाई विभिन्न, मैले यो धर्म ऊ धर्म भन्न गइरहेको छैन, हामीले यसरी कसैलाई प्रभावित पारेर, फकाएर, प्रलोभन देखाएर धर्म परिवर्तन गराउन खोजिँदैछ, गरिएको छ भन्ने एउटा कुरा छ। यसको जवाफ के त?
होइन, पहिलो कुरो त के हो भन्दा जुन खालको नागरिकले मैले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र संविधान र मानवाधिकारको भावनालाई एउटा चाहिँ व्यवहारिक रूपमा चाहिँ सहज बनाउनको लागि ऐनहरू बनाउने गरिन्छ। संसारको प्र्याक्टिस भनेको त त्यही हो। र पहिलो कुरो यो मुलुकी अपराध संहिता ऐन भनेर अहिले ल्याइएको छ, यो अन्तर्राष्ट्रिय मानवाधिकार र यो संविधानको भावना पूर्ण रूपले विपरीत छ, नम्बर एक कुरो। दोस्रो कुरो के हो भन्दा यो ऐनले यस्तो खालको तपाईँले भनेको एक नम्बरमै मैले त्यो म दोहोऱ्याउन चाहन्छु, धर्म परिवर्तन गराउन नहुने, कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग भनेको के त भनेपछि यस्ता खालका तपाईँको यो ऐनै भ्रमपूर्ण र एउटा चाहिँ एक खालको अन्यल सिर्जना गर्ने खालको चाहिँ ऐन बनाइएको छ र यो औचित्यहीन छ र यसलाई पूर्ण रूपले संशोधन गर्नुपर्छ। यसको लागि हामीले राष्ट्रिय रूपमा तयारी गरिरहेका छौँ, यो सरकार र राजनीतिक पार्टीलाई यो ऐन संशोधन गर्नुपर्छ भनेर, नम्बर एक कुरो। दोस्रो कुरो म यहाँहरूलाई के स्पष्ट गराउन चाहन्छु, नेपाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्दा नेपाली क्रिस्चियनहरू जबरजस्ती धर्म परिवर्तन गराउने पक्षमा छैन र कसैले कसैलाई त्यसरी गराउनु हुँदै हुँदैन। कसैले कसैलाई जबरजस्ती धर्म परिवर्तन गराउँछ भने त्यो कानुनको भागीदार हुनुपर्दछ, अथवा यहाँले भने जस्तै प्रलोभन देखाएर वा नदेखाएर। तर यो ऐन त्यसलाई लक्षित छैन। यो ऐन एउटा तपाईँ के छ भन्दा क्रिस्चियन समुदायलाई चाहिँ एउटा ठेक पार्नको लागि, क्रिस्चियन समुदायलाई तलाउनको लागि एउटा प्रतिशोधको रूपले यो ऐन ल्याइएको छ।
त्यसले गर्दाखेरि यो ऐन बिल्कुल एउटा नेपाली समाजलाई भ्रम सिर्जना गर्ने, नेपाली सामाजिक सद्भाव खलबल्याउने, मानवाधिकारको उल्लङ्घन गर्ने, संविधानको भावनालाई मिच्ने खालका यस्ता गैर जिम्मेवारी पूर्ण ढङ्गसित यो ऐन ल्याइएको छ। यो पूर्ण रूपले संशोधन हुनुपर्छ। अब रहेको कुरा के हो भन्दा
जस्तो न्युज 24मा हामीले हाम्रो टेलिभिजन मार्फत पनि धेरै पटक यो विषयलाई बहसमा ल्याइसकेका छौँ। हिन्दू धर्मका जिम्मा लिएका सङ्घ संस्थाहरू धेरै छन्, धर्ममा व्यापार पनि हुन्छ भनिन्छ होइन। धर्म परिवर्तनको मुद्दा यति धेरै आइसकेको छ, जुन सनातन हिन्दू धर्मवादी भनौँ न, यो विषय त केही बोलेको देखिँदैन।
किन बलिरहेको छ त्यसरी अब दिनदिनै कराएर हिँड्ने कुरा भएन। र मैले अहिले नै भने कि यो जुन तपाईँले उहाँले त खालि कानुनको मात्रै कुरा गर्नुभयो कि म त यो संविधान नै रिजेक्ट गर्नुपर्छ, किनभने यो संविधानको हरेक धारा उहाँ सुरु त्यो प्रस्तावनादेखि लिएर सम्पूर्ण धाराहरू नेपालको टोटल अहित गर्ने गरी, सुन्नुहोस्, अहित गर्ने, मैले एउटा मात्रै भनिनँ, टोटल गर्ने गरी विदेशी प्रभावमा आएको संविधान हो।
म यो विषयमा पछि आउँछु।
त्यस कारणले मलाई भन्नुहुन्छ त यो संविधान यो राष्ट्रको अहितमा छ, राष्ट्रले यसलाई खालि त्यो हामीले किन त्यसलाई चुप लाएर बस्यौँ भने कि राष्ट्र चाहिँ बर्बाद होला, राष्ट्र चाहिँ विखण्डनमा जाला, जात जाति यहाँ भाँड भैलो पार्ने, जातीय राज्य गराउने, जात जातमा चाहिने के अरे क्षेत्र क्षेत्रमा विवादित गरिदिने, त्यस्तो किसिमको जुन एजेन्डा दिएर जुन यो एउटा माओवादीलाई लगायो त्यो जनयुद्धको तथाकथित जनयुद्धको नाउँमा, त्यसले यो राष्ट्र खत्तम होला भन्ने डरले मात्रै हामी त्यसमा अलिकति संयमित भएको हौँ।
जस्तो तपाईँ हामी यो संविधानको विषयमा पछि बहस, एउटा कुरा भन्नुहोस् न त, हामी यो संविधानको धारामा पछि बहस गरौँला, यो विषयमा पछि आउँछु, संविधानका अरू कुराहरू पनि हामी पछि बहसमा गरौँला। जनताको नागरिकको अधिकारको लागि परिवर्तन लागि आएको छ संविधान, हामी त्यो बारेमा चर्चा गरौँला। तर आज तपाईँकै सामुन्ने हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गहतराज, तपाईँलाई के चित्त दुखेको छ भन्नुहोस् न त।
होइन, मैले त उहाँ मेरो त नेपाली दाजुभाइ हो, बरु मैले उहाँसँग बेला बेलामा पनि भन्छु उहाँलाई कि तपाईँ, म वास्तवमा मेरो पूर्वीय दर्शन वेदशास्त्रमा वेदान्तमा म अद्वैतवादी हुँ, मेरो कुनै त्यो यहाँ सुन्नुहोस्, त्यो सुन्नुहोस् न, मैले के भन्छु, उहाँ मात्रै होइन, मेरा धेरै क्रिस्चियन साथीहरू छन्, म त्यति मात्रै होइन, म यस्तो जुन किसिमको बाइबल कुरान विभिन्न किसिमका धर्मशास्त्र ग्रन्थहरू छन् त्यसको म खिलाफी होइन।
चर्च कतिवटा खुला छ तपाईँलाई थाहा छ? उहाँले धर्म परिवर्तन गर्दा तपाईँलाई टाउको किन दुख्यो भने क्या, यो चाहिँ मलाई उहाँकै अगाडि भनिदिनुहोस् न।
सुन्नुहोस् त्यसको यहाँ सुन्नुहोस् न, त्यो होइन, म जेसस क्राइस्टको पनि विरोधी होइन, उहाँ पनि एउटा प्रोफेट हो, एउटा धर्म, एउटा चाहिँ नि एउटा जुन एमङ the incarnation मध्येमा जस्तो त्यो मेरो कृष्णले भनेको छ अथवा मेरो वेदले भनेको छ एकम सद्विप्रा बहुधा वदन्ति भनेर, त्यति मात्रै होइन, लास्टमा गएर ऋग्वेदले के भन्छ भने सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम देवा भाग्यथा पूर्वी सज्जना उपासते भनेर त्यस्तो वेदले उल्लेख गरेको छ, जसले सँगै हिँड्न सिक, सँगै बस्न सिक, सँगै बोल्न सिक, एक अर्काको मनको कुरा जान्न सिक।
एउटा कुरा सोधेँ मैले अध्यक्षजी, एउटा कुरा सोधेँ, धर्म परिवर्तन गर्दा गराउँदा उहाँका के कस्तो चाहिँ प्रक्रियाहरू छन्?
धर्म परिवर्तन, धर्म त कहीँ संसारमा परिवर्तनै हुँदैन, यो त सम्प्रदाय परिवर्तन कुरा हो, कहाँ धर्म परिवर्तन हुन्छ? धर्म भने तपाईँले सूर्यलाई, धर्म भने त्यो बिहान उदाउने सूर्यलाई बेलुका, बेलुका उदाउने सूर्यलाई बिहान, अनि पूर्वबाट उदाउने सूर्यलाई दक्षिण, दक्षिणबाट उदाउने सूर्यलाई पश्चिमबाट उदाउनेलाई उत्तर गर्न सक्नुहुन्छ र? त्यो धर्म भने त धर्म हो, त्यो सम्प्रदाय परिवर्तन हो, धर्म
त्यसो भए धर्म भने के त? तपाईँ हिन्दू धर्मबाट क्रिस्चियनमा जाँदा नि टाउको दुख्यो भन्नुहुन्छ होइन?
होइन,
होइन।
के हो त उहाँको कुरा के हो?
दुईटा कुरा यहाँनिर के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँले गरेको क्वेसनको सिधा अर्थ के हो भन्दा जस्तो चाहिँ कुनै मानिस क्रिस्चियन हुँदाखेरि हिन्दूलाई के त किन टाउको दुख्यो भन्दा उहाँलाई सोध्दै हुनुहुन्छ।
सबै धर्म सम्प्रदाय हो।
पहिलो कुरो त के हो भन्दा हाम्रो प्रतिस्पर्धा हिन्दू धार्मिक दाजुभाइहरूसँग होइन, नेपाली हिन्दू दाजुभाइहरू अथवा चाहिँ अन्य धार्मिक आस्था राख्ने दाजुभाइलाई हाम्रो सम्मान छ। तर कुरा के हो भने यहाँनिर एउटा कन्ट्रोभर्सियल खालको जुन खालको हल्ला चलाइएको के छ भन्दा धर्म परिवर्तन गर्ने कि गराउने दुईटा कुरो प्रष्ट हुनुपर्छ। नागरिकले आफै चाहेर धर्म परिवर्तन गर्छु मैले चाहेँ, मलाई यो ठिक लाग्यो भन्यो भने त उसले पाउनुपर्छ, राज्यले त्यसलाई पुरस्कृत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर जबरजस्तीको कुरा
तर क्रिस्चियन महासङ्घलाई पनि एउटा प्रश्न, तपाईँहरूले मिसनको रूपमा धर्म परिवर्तन गराइरहनु भएको छ ठाउँ ठाउँमा अथवा भनौँ विभिन्न ठाउँ,
ल सुन्नुहोस् न, त्यस्तो खालको यो बिल्कुल एउटा निराधार र एउटा यस्तो खालको तपाईँको चाहिँ मिसन, सुन्नुहोस्, एउटा
एउटा कुरा यो एउटा मिसन भयो एउटा, अर्को चाहिँ विपन्न नागरिकलाई भन्ने कुरा आएछ है। विपन्न नागरिकलाई विभिन्न प्रलोभन दिएर, त्यहाँ जागिरको प्रलोभन होला, घरबासको होला होइन, विभिन्न खालको अथवा विदेश जाने होला, भिसा होला, अनेक होला, त्यस्तो प्रलोभन दिएर धर्म परिवर्तन गराइँदैछ उहाँले भन्न सक्नु भएन। तर मैले नागरिकमा एउटा कुरा भने त्यो कुरा के
दुईटा म भन्छु तपाईँले एकदम करेक्ट क्वेसन गर्नुभयो, तपाईँलाई एकदम धन्यवाद छ।
प्रलोभनमा परेर कुनै पनि मान्छे आस्था परिवर्तन गर्छ भने त्यो आस्था परिवर्तन गर्ने पनि क्रिस्चियन होइन र गराउने पनि क्रिस्चियन होइन। ती दुइटै के हुन् त भन्दाखेरि स्वार्थी र धार्मिक पाखण्डीहरू हुन् यिनीहरू। किन भन्दा आस्था भनेको के हो, नागरिकको मस्तिष्कसँग जोडिएको कुरो, उसलाई चित्त बुझेर उसले हृदयदेखि स्वीकार गरेर तपाईँको छान्ने कुरा हो, रोज्ने कुरा हो। कसैले ल भिसा लगाइदिन्छ अरे भनेर अहिले म बुद्धिस्ट बन्छु, कसैले मलाई चाहिँ अब कुनै पद दिन्छ अरे भनेर म तपाईँको चाहिँ हिन्दू बन्छु, यो त त्यसरी तपाईँको पद र पैसाले हुने कुरो होइन, कुनै प्रलोभनले हुने कुरो होइन। यी दुइटै तपाईँ के हुन् त भन्दा धार्मिक समुदायको कलङ्कहरू मात्रै हुन्। यसले गर्दाखेरि म प्रष्ट कुरो के भन्न चाहन्छु भन्दा भइरहेको कुरो नेपालमा के छ भन्दा केही नेपालको इतिहासलाई हामीले धेरै अध्ययन गर्यौँ। अध्ययन गर्दाखेरि धर्मको कुरालाई के हो त भन्दाखेरि छोडिदिने, वास्ता नगर्ने, अनि धार्मिक कार्यक्रममा चाहिँ सबै नेताहरू पुग्ने, सबैजना चाहिँ जाने, तर थाहा हुँदा हुँदै पनि चोप लाग्दिने। धार्मिक बहस यो पहिल्यै उठ्नु पर्थ्यो। यो 63 सालमा जसरी 64 सालमा अन्तरिम संविधानमा धर्मनिरपेक्ष लेखिएपछि हामीले त धार्मिक बहस चलाउँ भनेर त्यतिखेरको तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूलाई भन्यौँ, पुष्पकमल दाहालज्यूलाई पनि गएर भेटेर भन्यौँ, धार्मिक बहस चलाउनु पर्थ्यो। यसका चाहिँ तपाईँको चाहिँ अभ्यासहरू के हुन् र राष्ट्रिय क्रिस्चियन महासङ्घले नेपाल सरकारसँग धर्मनिरपेक्षलाई संस्थागत गर्दै यसका आफ्ना रीतिरिवाजहरूको अभ्यास गर्ने चाहिँ प्रष्ट व्यवस्था गरौँ भनेर हामीले चाहिँ 6 बुँदा सहमति गरिसकेका छ।
हो, यसमा हाम्रो विश्व हिन्दू महासङ्घ किन बोले?
नै यस्तो
म एउटा विश्व हिन्दू महासङ्घ एउटा प्रश्न, विश्व हिन्दू महासङ्घलाई एउटा आरोप छ, विश्व हिन्दू महासङ्घ राजावादी, उति बेला राजावादीको रूपमा रह्यो, तर पछिल्लो दिनमा कुनै पनि यसले चाहिँ खास धर्मको लागि अथवा कुनै भन सनातन धर्म संस्कृतिको विकासको लागि केही पनि काम गरेको छैन भन्छन् नि।
भन्नुहोस् न। यस्तो तपाईँले एउटा ठिकै पनि भन्नुभयो। विश्व हिन्दु महासङ्घ अहिले एउटा मात्रै छैन, दुई तिनवटा विश्व हिन्दु महासङ्घ छ र एउटा महासङ्घले चाहिँ बढी त्यो एउटा जस्तो कमल थापा लगायतको जुन एउटा टिम छ, जुन राप्रपाभित्र पनि उनीहरूको सदस्य आदि इत्यादि छन् र जसले चाहिँ नि के अरे यो बाँसबारीमा त्यसले लिड गरेको छ, त्यसले चाहिँ नि राजासहितको हिन्दू राष्ट्र भन्ने हिन्दू महासङ्घ छ भने हाम्रो हिन्दू महासङ्घ जुन महासङ्घमा म छु, म चाहिँ त्यो राजासहितको हिन्दू राष्ट्रको पक्षको होइन। राजा चाहिँ नि तपाईँको के छ भने राजा हिजो फेरि हामी त्यो राजा विरोधी पनि होइनौँ, फेरि राजतन्त्र विरोधी पनि होइनौँ, तर हामी राज संस्था रहनुपर्छ र राज संस्थासँग चाहिँ यो जुन किसिमको हाम्रो सनातन धर्म चलिरहेको छ, हाम्रो राष्ट्रको जुन एउटा एकता छ, डाइभर्सिटी युनिटी जुन अनेकतामा जुन 125 छ जुन राष्ट्र छ, जात जाति हाम्रो देशमा छ, त्यो सबै हाम्रो संस्कृति हो, हाम्रो गहना हो। त्यसभित्र रहेका चाहे साकेला डान्स नाचदेखि लिएर धान नाचदेखि लिएर गौडासम्म गौडा डान्स जुन पर्वहरू छ ती सबै हाम्रो देशभित्रका हुन्।
अनि धर्म परिवर्तन
त्यति मात्रै होइन, हाम्रो कुमारी जुन छ काठमाडौँको कुमारी चाहिँ के अरे जीवित देवीको तिनै छ उपत्यकाभित्र।
मलाई धार्मिक सभा गर्नुपर्छ नि त, गरौँ भन्ने खालको एउटा जुन गर्नु,
होइन, उहाँ बिचरा उहाँले मात्रै गरेर उहाँ मात्रै हो र उहाँ मात्रै उहाँ एउटा सङ्घ छ नि, त्यस्तो उहाँसँग जस्ता यहाँ हजारौँ त्यो क्रिस्चियन मिसनरीहरूको चाहिँ आफ्नो आफ्नो विभिन्न किसिमको मलाई त सबै थाहा, सबैले बोलाउँछ नि, सबै ठाउँ जान्छु म, सबैले बोलाउँछ, मलाई सब थाहा छ। अब यहाँ त्यो अब शब्द जस्तो प्रयोग नगरौँ, एउटा एकले अर्कालाई एकदम यस्तो गाली गर्छ उनीहरूको, ए फलानु त सब पैसामा बिक्यो, ढिस्कानु त यो फलानु, ए यस्तो भएर उनीहरू है। यदि तपाईँले त्यो इमान्दारीपूर्वक भन्नुभयो भने म त्यो नभनौँ, त्यो अब नमिठो कुराहरू एकले अर्कालाई एकदम यो सब पैसा खाएर पैसामा बिकेको भएर उनीहरू आफू आफैमा त्यो बदनामी छ।
अनि धर्म व्यापार छ है,
अब तपाईँले अहिले भनिहाल्यो कति त्यो एनजिओ आइएनजिओ सारा त्यो चाहिँ के अरे एजेन्डा लिएर बसिएको छ, त्यो पसल जस्तो यो त बिजनेस छ।
हिन्दू धर्म पनि व्यापार त छ होला नि।
हिन्दूमा त्यस्तो छैन, हिन्दूमा त्यस्तो छैन। तपाईँले भने जस्तो बरु अलिअलि तपाईँको के भन्छ हिन्दू धर्म आफूलाई हिन्दू धर्मलाई भन्नेहरूले आफूलाई राजावादी हुँ, राजतन्त्र यो देशमा चाहिन्छ, राजा र हिन्दू एकै हो भन्नेमा छ। तर हाम्रो चाहिँ हिन्दू मैले बुझेको हिन्दू चाहिँ के भने त्यो गीतामा पनि लेखेको छ,
जस्तो उहाँहरूले अलिक दुःख पाएका गरिब भनौँ न विपन्न जो मान्छे समस्यामा परेको छ समाजमा होइन, उपेक्षित छ, त्यस्तो वर्गलाई उहाँहरूले एउटा धर्म परिवर्तनको माध्यमबाट काम गर्नुभएको छ होइन।
होइन, त्यसरी होइन,
होइन उहाँहरूले त्यो सहयोग गर्नुभएको छ उहाँहरूले, अब त्यही भएर त उहाँहरूले मेनिपुलेट भएको छ।
त्यसरी तपाईँको एउटा के भन्दाखेरि एउटा अन्यलपूर्ण कुरा गर्नु हुँदैन। किन भन्दाखेरि गरिब दुखी यो देशै गरिब छ, हामी सबै गरिब छौँ नेपाली।
अब एउटा आरोप जस्तो यहाँले जो यहाँ महासङ्घ अध्यक्ष हुनुहुन्छ, मानव अधिकारवादी केबी रोकायाले पनि हिजो क्रिस्चियनिटीको लागि नै हिँड्नु भएको थियो, क्रिस्चियन धर्मको लागि नै हिँड्नु भएको थियो, तर उहाँले पनि हिन्दू धर्म रहे मात्र क्रिस्चियन धर्मको पनि अस्तित्व रहन्छ भन्नुभएको।
र यो होइन, पहिला कुरो त के हो भन्दा क्रिस्चियन उहाँ एउटा चर्चको पास्टर हो, एउटा कुनै व्यक्तिले बोल्दैमा सबै कुरो हुँदैन। यो क्रिस्चियन समुदायको प्रतिनिधित्व उहाँले गर्नुहुन्न, नम्बर एक कुरो। दोस्रो कुरो के हो भन्दाखेरि आफूले चाहेको कुरो लोकतन्त्रमा भन्न पाइन्छ, कसैले यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो भन्ने स्वाभाविक कुरा हो। तर क्रिस्चियन समुदायको भर्सन त्यो होइन। क्रिस्चियन समुदाय सबै यो देशका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले चाहेको धर्म निर्धक्कका साथ मान्न पाउनुपर्छ, त्यसका अभ्यास अवलम्बनहरू गर्न पाउनुपर्छ र धार्मिक सद्भावलाई उच्च सम्मान गर्नुपर्छ एकले अर्कालाई भन्ने पक्षमा हामी प्रश्न छौँ।
तर मनमा नारायण शिव अथवा जे जे भन्ने हो हिन्दू धर्मका भगवानहरूको मनमा राख्ने, बाहिर व्यवस्थाले क्रिस्चियन हुनेहरू पनि छन्।
त्यो त धेरै छ नि त।
होइन, त्यो चाहिँ होइन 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 त्यो
तपाईँले भैँचालयमा छापा भन्नु नि कति ठाउँ चर्चमा चाहिँ शनिबार परे चर्चमा प्रार्थना गरिरहेका ठाउँ, जब धमाधम घर लन जालो राम राम कृष्ण कृष्ण भनेर बाहिर निस्किए कति भयो।
होइन होइन यो यस्तो खालको उहाँ जस्तो धर्मगुरु माला लाएर बस्नु भएको छ, उहाँ त यसरी अन्यलमा बोल्नुहुन्छ भने अरूले के गर्ला, होइन होइन भन्दा चर्चमा प्रार्थना गरेर हिँड्या मान्छेलाई राम राम भन्यो भने सुन्ने चाहिँ को त?
त्यो त कसलाई मैले के अन्यल कहाँ बोल्छु यार, अन्यल बोल्दै बोल्दैन।
अहिले यहीँ भूकम्प आयो भने तपाईँ पहिला कुद्ने कि म पहिला कुद्ने हुन्छ? उहाँले राम भनेको श्याम भनेको कसले हेरिबस्छ भनेपछि भूकम्प आएको अवस्थामा तपाईँको चाहिँ कसले के भन्दैछ सुन्ने कि तपाईँको आफू ज्यान जोगाउने भाग्छ मान्छे?
मैले उहाँहरूबाटै भनेको त्यो त उहाँहरूबाटै आएको नि त्यो।
त्यसले गर्दाखेरि उहाँ जतिको अब उहाँ चर्चमा गएको त होइन, उहाँले तपाईँको त्यस्तै सुनेको कुरा हो, होइन त?
होइन मलाई होइन, म बोलाउँदाखेरि चर्च पनि जाइदिन्छु।
उहाँ जस्तो धर्मगुरुले त तपाईँको त्यस्तो भ्रमपूर्ण कुरा पत्याएर यसरी टेलिभिजनमा बोल्नुहुन्छ भने त्यो कुनै पनि सत्य क्रिस्चियनले उसले कहिले पनि राम भन्दैन।
मैले क्रिस्चियनले भनेको थियो, क्रिस्चियनहरूले नि अब त्यहाँबाट जो निस्के त्यो यहाँ सीतापाइला मेरो सिउटार घर सीतापाइलामा चाहिँ जाने भने
उसले तपाईँको चाहिँ उसले आफ्नो तपाईँको जीपीएसलाई के गर्छ भन्दा प्रभु येशूको नाउँ लिन्छ, येशूकै तपाईँको चाहिँ प्रार्थना गर्छ, त्यो अरूको नाम लिँदैन। पहिलो कुरो सत्य क्रिस्चियनले। दोस्रो कुरो म अलिकति तपाईँको कुरा यहाँ मैले गर्नै पर्ने कुरा के छ भन्दा अहिले पछिल्लो चरणमा यो जुन खालको चाहिँ मुलुकी अपराध संहिता ऐन र समाजमा एउटा क्रिस्चियन समुदायप्रति आक्रामक खालको चाहिँ जुन खालको भ्रम सिर्जना गरिएको हो,
त्यो क्रिस्चियनै भएर त्यहाँ उसले होइन यहाँ उहाँलाई मैले अलिक नबोल्न खोजेँ।
म प्रश्न गर्न चाहन्छु। एकछिन एकछिन एकछिन
धर्म परिवर्तन सुन्नुहोस् न, धर्म परिवर्तन भने त्यो संहिता सुन्नु, संहिताले जुन प्रतिबन्ध जस्तो लगाएर देख्यो नि त्यो त मैले पनि क्रिस्चियनलाई हिन्दू बनाउनु पाउँदिनँ नि, मलाई पनि लाग्छ त्यो कानुन, लाग्दैन लाग्दैन त।
ठिक छ, यहाँहरू झगडा नगर्नुहोस्। तपाईँहरू हामी सबै नेपाली हौ नि होइन?
होइन हो
तर एउटा प्रश्न महासङ्घ अध्यक्षज्यूलाई म फेरि सोध्न चाहन्छु। ठुलो पैसा आउँछ भन्छन्, धेरै ठुलो धनराशि आउँछ अरे, यो चाहिँ प्रश्न पार्नु।
त्यो अब त्यो त सरकार यो राष्ट्रको चाहिँ बजेटभन्दा बढी आएको भएर त सब न्युज सारा मिडियामा आइरहेको छ नि।
होइन, पहिला कुरो होइन, यो पहिला कुरो यो पहिला कुरो यो पहिला कुरो कति पैसा आउँछ के आउँछ ऊ उहाँलाई थाहा रहेछ, उहाँले धेरै आउँछ भने त्यो कुरो उहाँलाई सोध्नुहोस्।
होइन त्यो त सारा मिडियाले बोलाएर बताइरहेको छ नि।
पहिला कुरो त के हो भन्दा अन्तर्राष्ट्रिय मुद्रा सम्बन्धी नीति छ, त्यो नीतिको मर्यादा पालना गरेर कोही कसैले आफ्नो देशमा चाहिँ आफ्नो आस्था अनुसार अथवा आफ्नो चाहिँ आफ्नो नियम कानुन अनुसार बुद्धिस्टले ल्याउला, मुस्लिमले ल्याउला, क्रिस्चियनले ल्याउला, त्यसमा कसैले टाउको दुखाउनु पर्ने कुरो भएन। कुरा के हो भन्दा राज्यको ऐन कानुन पालना गर्नु पर्यो, समाजको तपाईँको सद्भावलाई उसले बुझ्नु पर्यो। र एउटा म अन्तिममा के भन्छु भन्दाखेरि भ्रमपूर्ण सामाजिक सद्भावलाई खलबल्याउने खालको कुनै पनि कार्य गर्नु हुँदैन। यो पछिल्लो चरणमा जुन मिडियामा पनि थुप्रै कुराहरू हचुवाको तालमा आइरहेको छ, म के भन्न चाहन्छु भन्दा क्रिस्चियन समुदायको तर्फबाट धार्मिक सद्भाव कायम गराउनको लागि सरकारसँग भएको 6 बुँदे सहमति कार्यान्वयन गरेर क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गर्न हामी तयार छौँ र अन्य धर्ममा आस्था राख्ने दाजुभाइ दिदीबहिनीलाई हामी उच्च सम्मान गर्न तयार छौँ। जबरजस्त धर्म परिवर्तन गराउनेको विपक्षमा राष्ट्रिय क्रिस्चियन महासंघ छ। कुनै कसैले जबरजस्ती धर्म परिवर्तन गराउन खोज्छ भने त्यो कानुनको विरुद्ध हो, त्यो मानवाधिकारको विरुद्ध हो, त्यो एउटा चाहिँ पवित्र बाइबलको पनि विरुद्ध हो। बाइबलले पनि
उहाँले त
होइन यस्तो उहाँले यस्तो
विरुद्धको कुरा गरेको छैन, बाइबलले पनि जबरजस्ती गर।
म भन्नुभयो त, उहाँले जबरजस्ती गर्नुभएको
होइन सुन्नुहोस् न, उहाँले जस्तो कि बिचरा उहाँलाई त्यो पैसा नआएको हुनसक्ला, उहाँ एउटा क्रिस्चियन महासङ्घको अध्यक्ष भएर
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, पैसा क्रिस्चियनलाई कति आउँछ भनेको विश्व हिन्दू महासङ्घको पूर्व अध्यक्षलाई थाहा हुन्छ कि बालवाला अध्यक्षलाई थाहा हुन्छ त? क्रिस्चियनको कुरो उहाँले व्याख्या गर्ने कि मैले व्याख्या गर्ने त?
तपाईँ सबैको अध्यक्ष तपाईँ त होइन नि, तपाईँ एउटा सङ्गठन, तपाईँको एउटा चर्चको एउटा
होइन, त्यसले गर्दाखेरि होइन, त्यही पनि तपाईँले बरु होइन, तपाईँले बरु आफ्नो हिन्दू धार्मिक समुदायको कुरा गर्नुहोस् कि तपाईँलाई त्यो सुहाउँछ।
होइन होइन मैले होइन म त्यो भन्नै चाहन्न क्या त्यो हो।
क्रिस्चियनको यसो आयो उसो भयो त्यो म भन्छु कि होइन, त्यो म भन्छु।
तर तपाईँको जस्तो कि तपाईँको छ नि, तपाईँले मिडियामा यसै गरी टेलिभिजनको लाइभमा बोल्दाखेरि तपाईँको चाहिँ के अरे यो यस्तो चाहिँ डिएफआइडीबाट यति पैसा आयो, नर्वेजियनले यति पैसा खर्यो, क्रिस्चियन मिसनरीले यति पैसा हाल्यो भनेर चाहिँ जस्तो आङ्काजी शेर्पा अथवा तपाईँको यो राजकुमार लेखीलाई प्रश्न गर्दाखेरि ल यो अब तपाईँ राष्ट्रको बजेट 70% आउनु हो नि, हामीले 11 करोड खायौँ त वर्षको के हो भनेर भन्ने कुरा उहाँहरूबाटै बगिरहेको छ नि, त्यो बगिरहेको छ नि।
ठिक छ, हामी यो बहस गर्नेछौँ। हामी यो बहस अन्त्यमा के भन्नुहुन्छ? तपाईँहरू दुईजनामा त आपसमा एक आपस सद्भाव त छ नि होइन?
एकदम हाम्रो पुरा सद्भाव छ।
एक आपसमा केही छैन नि त।
केही पऱ्यो भने उहाँले मलाई सोध्छ, म उहाँलाई सोध्छु, उहाँलाई भन्छु पनि, उहाँलाई मैले के भन्छु भने हेर्नुहोस् है, तपाईँ क्रिस्चियन हुनुहोस्, बाइबल पढ्नुहोस्, तर यो राष्ट्रलाई घात हुने अवस्थामा चाहिँ हेर्नु होला त्यो बेला भनेको छु मैले उहाँलाई।
दामोदर गौतमज्यूसँग सुन्नुहोस् है, दामोदर गौतमज्यूलाई मेरो होइन, दामोदर गौतमज्यूलाई मेरो उच्च सम्मान छ र नेपालमा रहिरहेका सम्पूर्ण,
मलाई लाग्छ नेपालीहरू जहाँ पुग्छन् नेपालीहरूलाई घात हुने काम गर्दैनन्, यो हामी विश्वास गरौँ होइन?
सुन्नुहोस्, म सुन्नुहोस् न,
तपाईँहरू दुईजनामा जे जस्तो आफ्नो ठाउँमा धर्म मनमा भए पनि नेपालीहरूप्रति सद्भाव छ, यही होइन त?
होइन, दामोदर गौतमज्यूलाई उच्च
एकदम
हस्,
सम्मान छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हिन्दू दाजुभाइ, मुस्लिम, बुद्धिस्ट सम्पूर्णलाई चाहिँ हाम्रो तर्फबाट उच्च सम्मान छ।
उहाँ त मलाई हरेक क्रिस्चियन भाषा बोलाउनु यसबारेबाट बोलाउनु भएको थियो
हामी चाहिँ धार्मिक सद्भाव खलबल्याउने काम गर्दैनौँ, सधैँ हामी राष्ट्रियताको पक्षमा, देशको पक्षमा कटिबद्ध प्रतिबद्ध हामी रहन्छौँ, हामी नेपाली क्रिस्चियनहरू।
धन्यवाद महासङ्घ अध्यक्ष।
धन्यवाद यहाँलाई पनि,
यहाँहरू दुईजना आपसमा सद्भाव रहेछ, हामीले त्यो कुरा चाहिँ थाहा पायौँ होइन?
होइन। यस्तो अब कुनै पनि अब जस्तो हाम्रो यो यस पूर्वीय दर्शनले कसैप्रति हिन्दूको अर्थै त्यही हो त, कोहीसँग प्रति हीन भाव रहन्न, खोटापन रहन्न, त्यही नै हिन्दू हो नि।
हामी हाम्रो समय सकिसक्यो हुन। हस् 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 हस्, ठिक छ। हामी नेपालीहरू जहाँ जहाँ छन् त्यो आपसमा सद्भाव, मित्रता, भाइचारा रहन्छ, रहनेछ भन्ने हामीलाई विश्वास लाग्छ र दर्शक महानुभावहरूलाई पनि यही कुरा लागेको छ। र आज हामी धार्मिक सद्भाव अझ बढोस्, शान्ति अमन चैन कायम रहोस्, यो सानो देशमा यो जुन एउटा मित्रता रहेको, भाइचारा रहेको मुलुकमा कुनै पनि धर्म संस्कृतिमाथि चोट पुग्ने, आघात पुग्ने काम नहोस्, धार्मिक सहिष्णुता, धार्मिक सद्भाव अथवा नेपाली नेपाली बिचको मित्रता सद्भाव रहोस् भन्ने उद्देश्यले नै हामीले यो छलफल गरेका हौँ। आजको इस्यु अफ the डेमा सहभागी हुनुभएकोमा हामीसँग हुनुहुन्छ विश्व हिन्दू महासङ्घका पूर्व अध्यक्ष दामोदर गौतम, राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गहतराजज्यू। यहाँहरू दुवैजनाप्रति हामी आभारी छौँ।
अब यो हाम्रो नवराज चालिसेजी र तपाईँको के अरे
धेरै धन्यवाद,
न्युज 24 टेलिभिजन।
न्युज 24 टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद यहाँलाई पनि।
र आम नेपालीलाई जो छ, मैले
यो देश सबै नेपाली बसेर मिलेर बस्न सक्थ्यो, सबैले एकले अर्कालाई सम्मान गर्न सक्थ्यो, यही
अझ पनि म होइन, अझ मेरो क्रिस्चियन
हस्
नै हाम्रो प्रार्थना छ।
सम्प्रदायमा लाग्न खोज्ने नेपालीलाई बुझेर लाग्नुहोस् र राष्ट्रलाई घात गरी गरी नलाग्नुहोस्, यही मेरो अनुरोध छ।
हस् हस्, ठिक छ।
धन्यवाद।
राजनीतिक नेतृत्वले पनि धर्ममा राजनीति नगरौँ। धर्ममा गरेको राजनीतिले समाजको तल्लो तहमा गएर त्यसले वितण्डना ल्याउन सक्छ। त्यसको लागि नेतृत्व तह जिम्मेवार बन्नुपर्छ। धर्मलाई राजनीतिको मुद्दा नबनाइयोस् भन्ने पनि आजको यो हाम्रो छलफलबाट निस्केको छ। नेपाली बीच नेपालीको सद्भाव कायम रहोस् भन्दै आज सहभागी हुनुभएका दुवैजना अतिथिप्रति आभार व्यक्त गर्दै नियमित कार्यक्रम इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।